हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स सेकेन्डको युनिट 5 काइनेमेटिक्स अफ रिजिड बोडीबाट चाहिँ इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र आजको न्युमेरिकल चाहिँ हाम्रो रिजिड बोडीको जुन चाहिँ हाम्रो गियरको प्रब्लम छ है त। यो टाइपको न्युमेरिकल चाहिँ तपाईँलाई एक्जाममा एकदमै धेरै सोधिरहेको हुन्छ। अहिले पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार कोर्स चेन्ज भएपछि पनि यस्तो टाइपको प्रब्लमहरू सोध्न सक्छ। ओल्ड क्वेसनमा यदि तपाईँले हेर्नु भएको छ भने यस्तो टाइपको प्रब्लम धेरै भेट्नुहुन्छ है त। यस्तो टाइपको प्रब्लम सोध्छ। यो चाहिँ तपाईँको 5 आवर्सको छ। यहाँबाट एउटा क्वेसन चाहिँ सोध्छ नै है, कहिलेकाहीँ दुईवटा क्वेसनसम्म सोध्छ है, किनभने यसमा जम्मा 6वटा च्याप्टर छ र प्रत्येक च्याप्टरबाट 15 मार्क्स जति चाहिँ सोध्न सक्छ क्या है। त्यही भएर एउटा टाइपको प्रब्लम चाहिँ यस्तो टाइपको सोध्न सक्छ है। यो चाहिँ तपाईँहरूको ट्युटोरियलकै क्वेसन हो है। म्याक्सिमम् सोध्न सक्ने चान्स भनेको ट्युटोरियलकै क्वेसन हो। यो पोखरा युनिभर्सिटीले दिएको क्वेसन हो है। यसमा हेर्नु, पोखरा युनिभर्सिटीकै ट्युटोरियल हो है। यसको चाहिँ सोलुसन मैले कम्प्लिट गरेर राखिदिएको छु। यदि तपाईँहरूलाई चाहिँ यसको कम्प्लिट सोलुसन चाहिन्छ भने चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ। यही प्रब्लम हो, मैले यही प्रब्लमको सोलुसन गरेर एउटा पिडिएफ रेडी गराएर राखिदिएको छु है त। मैले नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरूलाई चाहिन्छ भने वाट्सएप गर्न सक्नुहुन्छ है त। ल, क्वेसन छ आजको हाम्रो 27मा। यो क्वेसन चाहिँ यता छ, यता हेरौँ है त, मैले यता राखिदिएको छु। यसको अलिकति कन्सेप्ट बुझ्यो भने एकदमै सजिलो छ कि केही पनि गाह्रो छैन है। ल हेरौँ, the gear reduction system consist of 3 gear A, B and C. Knowing that the gear A rotates clockwise with a constant angular velocity, WA को भ्यालु दियो है। यो गियर ए को चाहिँ कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटी दिएको छ with constant angular velocity WA is equal to यति। Determine angular velocities of gear B and C. यो बी र सी गियरको एङ्गुलर भेलोसिटी निकाल्नु पर्यो। ए को दियो, बी र सीको निकाल्नु पर्यो है। त्यसपछि angular acceleration of point on gear B and C which are in contact. यो बी र सीको लागि चाहिँ हामीले निकाल्नु पर्यो। बी र सी भनेको छ, which are in contact भनेको फेरि यसमा हेरौँ है, फिगर फेरि यसमा क्लियर भएन भने यो बी भन्ने गियरमा दुईवटा गियर देख्न सक्नुहुन्छ तपाईँले, एउटा भित्र छ एउटा बाहिर छ। तपाईँलाई सोधेको के हो भने जुन यो सीसँग कन्ट्याक्टमा छ नि, सीसँग कन्ट्याक्ट भनेको यो भित्रको सानो गियर छ क्या, हो यसको चाहिँ एक्सिलरेसन निकाल भनेको है। अब यसको अलिकति ध्यान दिनुहोस् होइन, कन्सेप्ट बुझ्नुहोस् थोरै, त्यति भइसकेपछि मजाले गर्न सकिन्छ। अब के भन्यो भने यो ए भन्ने गियर क्लकवाइज रोटेट भइरहेको छ। अब हेरौँ त, ए भन्ने गियर क्लकवाइज रोटेट हुँदै गर्दाखेरिमा यो बी भन्ने गियर कता रोटेट होला त? यो त क्लकवाइज हुँदैन, यो क्लकवाइज भयो भने यो क्लकवाइज हुँदैन। किनभने हेर्नु त, यो क्लकवाइज रोटेट गर्दै गर्दा यो पनि क्लकवाइज रोटेट हुन खोज्यो भने यसलाई त यसले रेसिस्ट गर्न खोज्यो नि त होइन, त क्लकवाइज होइन, त चाहिँ एन्टी क्लकवाइज जा भन्छ यदि बी क्लकवाइज गएको थियो भने। तर ए क्लकवाइज गयो भनेर क्वेसनले भन्यो, बी कहाँ गयो भनेर आफैले बुझ्नु पर्यो है। हेर्नु त, ए यता जाँदाखेरि यो यसको जुन दाँती छ नि, यो दाँतीले त यसलाई तल तलतिर धकेल्छ, तल तलतिर धकेल्दै गर्दाखेरि त यो तल आयो, तल आउनुको मतलब त अब यस्तो घुम्ने हो नि त, यो त एन्टी क्लकवाइज घुम्छ क्या है। यो भयो। अनि अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरिमा यदि कुनै दुईवटा गियरहरू कन्ट्याक्टमा छ भने तिनीहरूको लिनियर भेलोसिटी सेम हुन्छ कन्ट्याक्ट पोइन्टमा है। यो पोइन्टमा लिनियर भेलोसिटी सेम हुन्छ, यति कुरा बुझ्नु पर्यो है। त्यही कन्सेप्ट चाहिँ हामी लगाउने हो क्या। यसको एङ्गुलर भेलोसिटी दियो, यसको एङ्गुलर भेलोसिटी दिइसकेपछि यो ए भन्ने गियरको लिनियर भेलोसिटी हामी फाइन्ड आउट गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, ए भन्ने पोइन्टको लिनियर भेलोसिटी दियो र त्यो के अरे एङ्गुलर भेलोसिटी दियो होइन, एङ्गुलर भेलोसिटी पनि कन्सट्यान्ट छ भनेको छ। त्यति बेला तपाईँले यो अल्फाको भ्यालु 0 हुन्छ है। भेलोसिटी कन्सट्यान्ट हुनुको मतलब अब लिनियर भेलोसिटी कन्सट्यान्ट भयो भने लिनियर एक्सिलरेसन कन्सट्यान्ट हुन्थ्यो, किनभने भेलोसिटीकै डेरिभेटिभ हो नि त एक्सिलरेसन त, अनि कन्सट्यान्टको डेरिभेटिभ त 0। अब एङ्गुलर भेलोसिटी कन्सट्यान्ट छ भने एङ्गुलर एक्सिलरेसन 0 हुन्छ है। Angular acceleration is denoted by this alpha letter है। अब हेर्नुहोस्, ओमेगाको भ्यालु दियो अथवा ओमेगा ए को भ्यालु दियो, हामीले भिए को भ्यालु क्यालकुलेट गर्न सक्छौँ, किनभने फर्मुला हामीलाई थाहा छ, लिनियर भेलोसिटीको फर्मुला एङ्गुलर भेलोसिटीको टर्ममा ओमेगा are है। यो न्युमेरिकल सोल्भ गर्दाखेरि हामीले सबै भनिसकेको छौँ नि त होइन, के के फर्मुला युज हुन्छ भनेर हामीले यो सोल्भ गरिसकेको छौँ है। यो फर्मुला युज हुन्छ भनेपछि ओमेगा ए दियो, आर त थाहा छ, यसको रेडियस त छ नि त, भनेपछि भिए आउँदो रहेछ। यो भिए भनेको लिनियर भेलोसिटी हो। अब यो कन्ट्याक्ट पोइन्टमा गएर युज गर्छौँ हो कि यो कन्ट्याक्ट पोइन्टमा गएर युज गऱ्यो भने भिए is equal to omega A R हो।
यो ओमेगा ए आर भनेको लिनियर भेलोसिटी हो। यो पोइन्टमा लिनियर भेलोसिटी सेम हुन्छ। बी पोइन्टको लागि लिनियर भेलोसिटी युज गर्यो भने ओमेगा बी आरबी युज गर्न सक्दैन त? सक्छौँ नि त। यो भ्यालु भर्खरै क्यालकुलेट गरिसकेका हुन्छ हामीले, यो भ्यालु थाहा हुन्छ नि त। भनेपछि यहाँ अननोन के के छ? आरबी भ्यालु थाहा हुन्छ, डब्लुबीको भ्यालु अननोन हुन्छ, डब्लुबी पनि क्यालकुलेट भयो होइन, डब्लुबी क्यालकुलेट भयो। यसै गरी हामी डब्लुसी पनि क्यालकुलेट गर्छौँ है त। ल अब यता हेरौँ है, कन्सेप्ट अलिकति बुझिसकेपछि अब गर्न सजिलो हुन्छ। यो सबै त्यही हो है फिगर। हेर्नु त, गिभन that gear ए को लागि हेर्ने हो भने आरएको भ्यालु दियो भनेको रेडियस अफ this gear है 0.05 मिटर। अनि यसको एङ्गुलर भेलोसिटी दियो, कन्सटेन्ट एङ्गुलर भेलोसिटी दिएको छ 600 आरपिएम। जहिले पनि हामीले एङ्गुलर भेलोसिटी क्यालकुलेसन गर्दाखेरि रेडियन पर सेकेन्डमा राख्नुपर्छ, यो चाहिँ ध्यान दिनु पर्यो। अहिले चाहिँ रेभोल्युसन पर मिनटमा दियो, मिनटलाई सेकेन्डमा कन्भर्ट गर्नको लागि डिभाइड बाई 60 गर्नु पर्यो। वान रिभोल्युसनमा कति के अरे वान रिभोल्युसनमा कति हुन्छ? 2 पाई हुन्छ, रेडियन, 2 पाई रेडियन हुन्छ नि त होइन। यो कम्प्लिट रोटेट हुँदाखेरि कति हुन्छ त? 2 पाई रेडियन यसले रोटेट गर्छ नि त। त्यही भएर 600 आरपिएमलाई चाहिँ रिभोल्युसन पर मिनट हो, यसलाई चाहिँ रेडियन पर सेकेन्डमा कन्भर्ट गर्नको लागि into 2 pi divide by 60 गर्नु पऱ्यो क्या है। एउटा रिभोल्युसनमा 2 पाई हुन्छ भनेर क्या, यो चाहिँ याद गर्नु पऱ्यो। वान फुल रिभोल्युसनमा 2 पाई रेडियन हुन्छ नि त है। अब 600मा कति हुन्छ भने इन्टु 2 पाई गर्नु पऱ्यो, अनि पछाडिको मिनटलाई चाहिँ सेकेन्डमा कन्भर्ट गर्दाखेरि डिभाइड 60 गरेको है। यो भयो 20 पाई रेडियन पर सेकेन्ड। यहाँनिर ध्यान दिनु पऱ्यो क्या, फेरि यही भ्यालु युज गऱ्यो भने अलि मिस्टेक हुनसक्छ क्या कुनै बेला है। त्यति बेला तपाईँले जहिले पनि क्यालकुलेट गर्दाखेरि चाहिँ एङ्गुलर भेलोसिटीलाई रेडियन पर सेकेन्डमा युज गर्नु पऱ्यो है। ल यति भयो। अब angular velocity is constant, angular velocity constant भएकै कारणले गर्दाखेरि हामीले एङ्गुलर एक्सिलेरेसन जेरो हुन्छ भनिसक्यौँ। किन भन्दाखेरिमा एङ्गुलर भेलोसिटीको डेरिभेटिभ हो एङ्गुलर एक्सिलेरेसन, त्यही भएर यो जेरो भयो है। यो जेरो हुनु भन्नुको मतलब नै टेन्जेन्सियल एक्सिलेरेसन पछि जेरो हुन्छ है। किन भन्दाखेरि टेन्जेन्सियल एक्सिलेरेसनको फर्मुलामा यो आउँछ क्या, यो इन्टु are गर्दाखेरि। ल अब linear velocity is same for all the contact point. Contact पोइन्टमा जहिले पनि लिनियर भेलोसिटी सेम हुन्छ, यो कुरा ध्यान दिनु पऱ्यो। किनभने यो दुईवटा कन्ट्याक्ट पोइन्ट हुँदाखेरि यहाँनिरको भेलोसिटी हेर्ने हो भने यस्तो हुन्छ क्या एउटा लाइन है, यो लाइन त सेम हो दुइटैको लागि। यो पोइन्टमा दुइटैको टेन्जेन्ट सेम हुन्छ क्या। कन्ट्याक्ट पोइन्टमा टेन्जेन्ट ड्र गर्नुभयो भने दुइटैको एउटै त हो टेन्जेन्ट, त्यही भएर भेलोसिटी सेम भएको हो है। भिए is equal to formula त यही हो है। अब यो भ्यालु हामीलाई थाहा छ भनेपछि भिए निकाल्यौँ, यो भिए अब अर्कोको लागि युज गर्छौँ है। भिए त निकाल्यौँ। अब गियर बीमा हेर्ने हो भने गियर बीको लिनियर भेलोसिटी निकाल्ने फर्मुला त त्यही हो नि त। आखिरमा लिनियर भेलोसिटी अब ए को र बीको सेम हुन्छ, मैले भनिसकेँ कन्ट्याक्ट पोइन्टको लागि। अब velocity, linear velocity is VB र भिए सेम हुन्छ पी भन्ने पोइन्टमा, यो पोइन्टमा कन्ट्याक्ट पोइन्टमा हो नि त है। त्यही भएर अब यो भिएको भ्यालु त हामीले निकालेको छौँ, अथवा भिएलाई तपाईँले यो भ्यालु डाइरेक्ट राखे पनि भयो अथवा यो भ्यालु राखेको छ, केही फरक परेन। यो क्यालकुलेट गरिसक्नु भएको छ, यही राख्दा हुन्छ क्या है। अनि आरपी कन्ट्याक्ट पोइन्टमा कन्ट्याक्ट भएको गियर भनेको बी भन्ने गियर हो, बी गियरको रेडियस is 0.1 है, त्यही भएर 0.1 युज भयो। ओमेगा बी, ओमेगा बी त निकाल्नु पर्ने छ हामीले, ओमेगा बी आयो रेडियन पर सेकेन्ड। अब होइन यसलाई त म रिभोल्युसन पर मिनटमा राख्छु भन्नुभयो भने पनि अघि हामीले हेर्नु त रिभोल्युसन पर मिनटलाई रेडियन पर सेकेन्डमा कन्भर्ट गर्दाखेरि जे गरेको थियौँ नि, अब यसलाई यसमा कन्भर्ट गर्दाखेरि ठ्याक्कै यसको अपोजिट गर्ने त हो भने 60 डिभाइड बाई 2 पाई गर्नु पऱ्यो, 60 डिभाइड बाई 2 पाई है। यदि यसमा राख्न मन लाग्यो भने यो चाहिँ काउन्टर क्लकवाइज हुन्छ, मैले अघि भनिसकेँ। यो क्लकवाइज हुँदै गर्दाखेरि यो चाहिँ यस्तो घुम्छ नि त होइन त, यो यस्तो घुम्ने भयो क्या। अब यो यस्तो घुम्यो भने फेरि यो क्लकवाइज घुम्छ है, त्यो त ध्यान दिनु पऱ्यो। यो यस्तो घुमेको छ यहाँ लेख्दाखेरि काउन्टर क्लकवाइज हो यो है। यो यस्तो घुम्यो, यो यस्तो घुम्दै गर्दाखेरि यसको दाँतीले, अब यसको दाँती चाहिँ योसँग कन्ट्याक्टमा छैन, तर पनि यो जस्तो घुम्यो यहाँभित्र भएको यो पनि यस्तै घुम्छ नि त, त्यही भएर यसले चाहिँ यस्तो घुमाउँदाखेरि यसलाई फेरि क्लकवाइज घुमाउला है। ल यति बुझ्यो, यो निकालेको बुझ्नुभयो है। यो अब रिभोल्युसन पर मिनटमा कन्भर्ट गरेको मात्र हो। अब त्यसपछि यो बीको निकाल्यौँ होइन एङ्गुलर भेलोसिटी, अब सीको लागि निकाल्नु पऱ्यो भने अब बीको हो, अब यहाँनिर ध्यान दिनुहोस्, हेर्नु है, बी गियरमा भित्रपट्टि एउटा अर्को गियर छ। यहाँनिर रिजिड बडीको कन्सेप्ट काम लाग्छ। के हो भन्दाखेरिमा रिजिड बडीको कन्सेप्ट, एउटा रिजिड बडीमा एउटा रिजिड बडी बनाउनु भयो भने तपाईँले यो प्रत्येक पोइन्टको लागि, यो पोइन्टको रेस्पेक्टमा, यो पोइन्टको रेस्पेक्टमा, प्रत्येक पोइन्टमा चाहिँ यिनीहरूको एङ्गुलर भेलोसिटी सेम हुन्छ। यहाँनिर चाहिँ ध्यान दिउँ है। अब यो बी भन्ने रिजिड बडी हो, एउटा पोइन्ट अर्को पोइन्टको रेस्पेक्टमा जति बेला पनि एकै ठाउँमा हुन्छ है, चेन्ज हुँदैन भनेपछि त्यसलाई रिजिड बडी भन्छौँ। भनेपछि अब यो बी गियरको जति बाहिरको एङ्गुलर भेलोसिटी छ त्यति नै यो भित्रको गियरको भेलोसिटी पनि त्यति नै हुन्छ एङ्गुलर भेलोसिटी। भनेपछि भित्रको सानो गियरको लागि पनि एङ्गुलर भेलोसिटी हामीले क्यालकुलेट गरिसक्यौँ, this is value है यो भित्रको लागि। अब किन भित्रको लागि यो सेम भयो भन्यौँ भन्दाखेरि यो भित्रको गियर चाहिँ बाहिरको जुन ठुलो गियर छ नि सी हो, यो सी गियरसँग चाहिँ भित्रको गियर चाहिँ कन्ट्याक्टमा छ कि, यो बाहिरको गियर कन्ट्याक्टमा छैन, यो भित्रको गियर चाहिँ कन्ट्याक्टमा छ। भनेपछि यसको लिनियर भेलोसिटी र यसको linear velocity at this contact point is same है, यो पोइन्टमा चाहिँ सेम हुन्छ। तर यसको लिनियर भेलोसिटी त थाहा छैन, यसको पनि थाहा छैन, थाहा हुनु पऱ्यो नि त। एउटाको लिनियर एङ्गुलर निकाल्नको लागि त एउटाको लिनियर भेलोसिटी थाहा हुनु पऱ्यो। लिनियर भेलोसिटी थाहा हुनको लागि एङ्गुलर भेलोसिटी थाहा हुन्छ, अथवा एङ्गुलर थाहा हुनको लागि लिनियर थाहा हुनुपर्छ। तर मैले भने नि बी पोइन्टको एङ्गुलर भेलोसिटी निकालिसक्यौँ र यो बाहिरको एङ्गुलर भेलोसिटी जति छ यसको लागि पनि एङ्गुलर भेलोसिटी त्यति नै हो। भनेपछि यो गियरको एङ्गुलर भेलोसिटी हामीले निकालिसक्यौँ। एङ्गुलर भेलोसिटी थाहा छ भने लिनियर भेलोसिटी पनि निकाल्न सक्छौँ, किनभने एङ्गुलर भेलोसिटी इन्टु यसकै रेडियस, एङ्गुलर भेलोसिटी इन्टु यसकै रेडियस गरौँ त। एङ्गुलर भेलोसिटी इन्टु यसको रेडियस गऱ्यो भने के आयो? लिनियर भेलोसिटी आयो। यसको लिनियर भेलोसिटी र यसको लिनियर भेलोसिटी सेम हो, त्यही भएर मैले यहाँ के गरेँ, linear velocity of small gear is equal to linear velocity of ठुलो gear C at contact point. भनेपछि हेर्नु त, लिनियर भेलोसिटी अफ स्मलको लागि स्मलको are use गरेँ, यसको त एङ्गुलर भेलोसिटी बीसँग बराबर हुन्छ, त्यही भएर into B is equal to यसको आरसी इन्टु यसकै एङ्गुलर भेलोसिटी। यो भनेको linear velocity of gear C, यो भनेको linear velocity of gear B at contact point. भनेपछि अब हेर्नु त सबै भ्यालु थाहा छ क्या यहाँ, यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ, यो भ्यालु त आइहाल्यो है। यो भ्यालु चाहिँ तपाईँको 10/3 पाई रेडियनमा आएको छ। अब तपाईँले यसलाई रिभोल्युसन पर मिनटमा कन्भर्ट गर्न मन लाग्यो भने चाहिँ फेरि के गर्नु पर्यो, 2 पाइले डिभाइड गर्नु पर्यो, इन्टु 60 गर्नु पर्यो है। तर क्यालकुलेसन गर्दाखेरि जहिले पनि रेडियनमा हुनु पर्यो है। अब यसपछि के निकाल भनेको छ हामीलाई, एक्सिलेरेसन निकाल भनेको छ होइन। एक्सिलेरेसन निकाल्दाखेरि चाहिँ जहिले पनि टेन्जेन्सियल र नर्मल एक्सिलेरेसन निकाल्थ्यौँ, त्यसको सम हुन्थ्यो होइन, अथवा त्यसको रिजल्टेन्ट गर्थ्यौँ हामी। तर अब टेन्जेन्सियल एक्सिलेरेसन निकाल्नको लागि त अल्फाको भ्यालु त जेरो छ, भनेपछि अब हाम्रो नर्मल एक्सिलेरेसन मात्र हुन्छ है। ल, नर्मल एक्सिलेरेसन मात्र निकाल्छौँ हामी। नर्मल एक्सिलेरेसनको लागि फर्मुला के हुन्छ? नर्मल एक्सिलेरेसन भनेको A is equal to V square by R हो नि त। किन भन्दाखेरिमा हामीले पढेको छौँ सेन्ट्रिपिटल फोर्स भनेको एमए को formula M V square by R भनेर पढ्नु भएको थियो होला। यो एमले एमलाई कट गर्दाखेरि A is equal to V square by R। यो त नर्मल हो नि त, भित्रतिर लाग्ने हो नि त। जस्तै यो सर्कुलरमा यसरी मुभ गरेर आएको छ भने यतातिर लाग्ने एक्सिलेरेसन हो नि त, त्यही भएर यो भनेको नर्मल हो। यतातिर लाग्ने एक्सिलेरेसन भनेको टेन्जेन्सियल एक्सिलेरेसन हुन्थ्यो, त्यही भएर टेन्जेन्सियल एक्सिलेरेसन चाहिँ अल्फामा डिपेन्ड हुन्छ, alpha is zero, that's why tangential acceleration is also zero। तर नर्मल एक्सिलेरेसन केमा डिपेन्ड हुँदो रहेछ त? यसको रेडियसमा डिपेन्ड हुँदो रहेछ अनि ओमेगामा डिपेन्ड हुँदो रहेछ। रेडियस र ओमेगा त जेरो छैन। भनेपछि अब बीको निकाल्नु पऱ्यो भने, बीको एक्सिलेरेसन निकाल्नु पऱ्यो भने, अब एक्सिलेरेसन भनेकै नर्मल एक्सिलेरेसन भइसक्यो है, त्यति बुझ्नु होला। अब बीको निकाल्नु पऱ्यो भने ओमेगा स्क्वायर ओ, यहाँनिर फेरि अझ भी छ होइन, भी त्यहाँबाट यता भयो भन्ने होला, फेरि ओमेगा स्क्वायर are. भी भनेको हामीलाई थाहा छ नि त होइन, ओमेगा are हो। भी भनेको ओमेगा are हो नि त। स्क्वायर छ भने स्क्वायर स्क्वायर गरिदिनुहोस्, डिभाइड बाई are. एउटा आरले एउटा आर गर्दाखेरि ओमेगा स्क्वायर are भयो, त्यही भएर ओमेगा स्क्वायर are. अब बीको निकाल्नु पऱ्यो भने यहाँ हेरौँ है, बीको कन्ट्याक्ट पोइन्टमा जुन जुन छ त्यसकै निकाल भनेको छ नि त, त्यही भएर बीको कन्ट्याक्ट पोइन्टमा भएको यो रेडियस पनि जुन छ यो सानोवाला कन्ट्याक्टमा छ, त्यही भएर सानोवालाको रेडियस युज गरौँ है, सानोवालाको रेडियस युज गर्नु पऱ्यो। अनि यो ओमेगा बी त सानोवालाको र ठुलोवालाको त एउटै हो, भ्यालु राखिदिनुहोस्। ठुलोवालाको भनेको कुन त? बीको लागि यसको ठुलोवालाको भनेको कुन भयो? Tan pi square, tan pi square भनेको यो भयो क्या, हामीले यहाँ अगाडि निकालेको छौँ नि यही।
है। फेरि यो कन्फ्युजन हो भने यो फेरि आरपिएममा नराख्नु होला, यो भ्यालु भयो। राख्दाखेरि तपाईँको कति आउँदो रहेछ? 49.3 meter per square second है। यति भयो। अब सी पोइन्टको निकाल्नु पऱ्यो भने पनि त्यसै गरी omega C square into RC गर्नु पऱ्यो होइन, कन्ट्याक्टमा भएको त्यही हो। यसको भ्यालु हेर्नु त, यो भ्यालु युज गर्नु पऱ्यो क्या। त्यो भ्यालु कति भयो त हाम्रो? 16.67 meter per square second है त। सजिलो छ होइन, अलिकति कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। रिजिड बडीको कन्सेप्ट बुझ्यो भने चाहिँ सोल्भ गर्न सकिन्छ है। यस्तो टाइपको प्रब्लम चाहिँ सोध्छ, एउटा गियरको प्रब्लम सियर जस्तै सोध्छ क्या तपाईँहरूलाई है। यस्तै यस्तै कन्सेप्ट लाग्ने हो। यो कन्सेप्टलाई चाहिँ मजाले बुझ्नुभयो भने सोल्भ गर्न सक्नुहुन्छ है त। ल, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने फेरि एकचोटि हेर्नु होला, यो बुझ्न सकिहालिन्छ क्या, गाह्रो छैन, तर यो इम्पोर्टेन्ट छ है त। ल, आजको लागि यति नै, हस्, thank you.